झापा क्षेत्र नम्बर 5 मा यति बेला चर्चाको विषय बनेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व महानगर प्रमुख बालेन शाहबीच जुन चर्चा चुलिएको छ, यसले देशकै राजनीतिलाई प्रभाव पार्न सक्ने भनेर धेरै व्यक्तिले आकलन गरिराख्नु भएको छ। हिजो बालेन शाहलाई मनोनयन दर्ता गराउन जाँदाखेरि जुन भिड देखियो, त्यो भिड पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अलिकति जे पनि हुन सक्छ भनेर धेरै व्यक्तिले आकलन गरिराख्नु भएको छ। र हिजै झापामा झडप भएको छ र आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह अथवा टी-सर्ट लगाएर हिँडिरहेका व्यक्तिहरूलाई त्यहाँका स्थानीयहरूले तपाईँहरू जहाँबाट आउनु भएको त्यहीँ गइहाल्नुहोस्, लखेट्नुपर्छ जस्ता नाराहरू पनि लागिरहेका छन् भने बालेन शाहलाई गोलीसम्म ठोक्नुपर्छ भनेर टिकटकमा जताततै भिडियोहरू अहिले भाइरल भइरहेका छन्। केही संवाद सुन्न सकिन्छ, बालेन शाहलाई गोली हान्नुपर्छ, त्यहाँबाट लखेट्नुपर्छ, बालेन शाहलाई चुनाव जित्न दिनु हुँदैन भन्ने जस्ता अभिव्यक्तिहरू पनि धेरै व्यक्तिहरूले दिइराख्नु भएको छ। के साँच्चीकै चुनावको सरगर्मी बढेकै हो त? यति बेला बालेन शाहको ज्यान जान सक्ला त, अथवा बालेन शाहलाई कसैले गोली ठोक्ला त भन्ने प्रश्न पनि एकातिर उठिरहेको छ। के सुरक्षा चुनौती बढेको हो, यो सरकारले चुनाव गराउन सक्ला भन्ने प्रश्नहरू उठिरहेका छन्। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
जसरी बालेन शाहलाई अहिले गोली ठोक्नुपर्छ, नोमिनेसन हिजो गरिसक्नुभयो, सर्वदलीय बैठक बस्छ, त्यति बेला चाहिँ गोली ठोक्नुपर्छ भनेर टिकटकमा अथवा बाहिर चाहिँ सामाजिक सञ्जालमा अहिले चाहिँ भिडियो नै भाइरल भइरहेको छ। र हिजो केपी शर्मा ओली र बालेन शाह मनोनयन दर्ता गर्न जाने क्रममा पनि त्यो भिडमा हात हालाहालको सिर्जना भइसकेको छ। कसरी हेर्नु भएको छ तपाईँले?
यो गम्भीर कुरा हिजो सुन्नमा आयो है। सबै नागरिकहरू मुलुकमा हिँडडुल गर्न जहाँ पनि जान पाउने स्वतन्त्रता छ, संविधानले नै सुरक्षित गरेको छ त्यो स्वतन्त्रता। बालेनजीले काठमाडौँ छोडेर झापाबाट निर्वाचन लड्ने एउटा आँट गरेर जानुभयो, त्यो उहाँको नैसर्गिक अधिकार हो, संविधानले त्यो अधिकार दिएको छ, त्यसमाथि कसैले पनि धावा बोल्न सक्दैन। निषेधको राजनीति समस्याको समाधान होइन, होइन, त्यो कसैले पनि गर्न पाउन्न।
होइन,
जहाँसम्म गोली हान्नुपर्छ त्यो पहिले नै फिक्स भइसकेको छ दाइ, चिन्ता नगर्नुहोस्, त्यो काम हुन्छ भनेर जसरी त्यो व्यक्तिहरूले सोसियल मिडियामा बोलेको मैले पनि सुने, त्यो गम्भीर विषय हो। यो त सुरक्षाकर्मीले मलाई लाग्छ त्यो डे वानदेखि नै एकदम गम्भीर भएर छानबिन त सुरु गरिसकेका छ, व्यक्तिहरू नियन्त्रणमा पनि आउलान्, तर ती व्यक्तिहरूलाई त्यसरी परिचालन गर्ने व्यक्ति को हो? गम्भीर विषय यो हो। यसमा पनि पक्कै पनि प्रहरीले यो चाहिँ नि
अनुसन्धान गर्नुपर्छ।
खोतलेर व्यक्तिलाई चाहिँ नि ल्याउँछ, ल्याउन पनि पर्छ, होइन?
सक्छ, प्रहरीले ल्याउन सक्छ, त्यसरी गोली ठोक्नुपर्छ बालेन शाहलाई भनेर।
मजाले सक्छ, त्यसमा कुनै सन्देह नै छैन, होइन? अहिले डिजिटल के अरे प्लेटफर्मलाई दुरुपयोग जसरी भइरहेछ नि, प्रहरीले पनि त्यसै गरेर चाहिँ नि छानबिन अगाडि बढाएर ल्याउन सक्ने त्यो क्षमता प्रहरीको छ। र यो चाहिँ नि जुन अभिव्यक्ति, गम्भीर अभिव्यक्ति दियो, त्यो दिने व्यक्तिहरूलाई तत्काल चाहिँ नि ल्याउनु पर्छ। यसले गम्भीर चाहिँ नि सुरक्षामाथि पनि प्रश्न उठाउँछ। हिजो हात हालालको अवस्था पनि आयो, हेर्नुहोस् है, अरूको अस्तित्वै नस्वीकार्ने भने होइन, अरूको अस्तित्व चाहिँ नि नस्वीकार्ने त्यो त रणनीति नै बनाएको जस्तो लाग्यो, जुनसुकै पार्टी होस्, होइन? तपाईँ गर्नुहोस् न, स्वतन्त्र रूपले मनोनयन गर्न जानु, स्वतन्त्र रूपले आफ्नो पार्टीको प्रचार प्रसार गर्नुहोस्, होइन? त्यो त तपाईँको अधिकारको हो नि कुरा।
अधिकारको कुरा हो, ओहो।
तपाईँले कसैको पोलिटिकल कार्यक्रमलाई हस्तक्षेप गर्न, निषेध गर्न, रोक्न, कुटपिट गर्न त कहाँ पाउनुहुन्छ र, होइन? अब के भयो भन्दाखेरि अब कहिले पनि नदेखेको सायद त्यहाँ दृश्य उहाँहरूले देख्नुभयो होला। त्यो स्तरको जनसमर्थन मनोनयन गर्न जाँदाखेरि होइन, त्यो स्तरको जनसमर्थन त उहाँहरूले पहिला देख्नु भएकै थिएन होला, होइन?
थिएन,
अब भन्न त भन्छन् बाहिरबाट चाहिँ नि के अरे बालेन शाहको टिमले ल्यायो, जे होस् न, समर्थन गरेको त त्यहाँ देखियो।
देखियो,
भोलि त्यो विशाल समूह चाहिँ नि के अरे ब्यालेट बक्समा अनुमोदित भएर चाहिँ नि खस्ला नखस्ला बेग्लै हो कुरा, होइन? तर तत्काल चाहिँ नि उहाँको समर्थनमा चाहिँ नि देखिएको जुन भिड छ त्योबाट चाहिँ नि अत्तालिएर कुटपिट गर्ने होइन, अरूलाई निषेधको राजनीति गर्ने, त्यो कुनै पनि हालतमा कानुन विपरीत छ।
भनेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले साम दाम दण्डभेद सबै प्रयोग गरेर जसरी पनि चुनाव जित्नका निम्ति उनले तयार छन् भनेर बुझ्न सकिन्छ कि अथवा बालेन शाहले नै चुनाव जित्छन् भन्ने?
अब राम्रो प्रश्न गर्नुभयो। अब आउने दिनहरू राष्ट्रिय स्वतन्त्र पार्टीको लागि गम्भीर दिनहरू हुन्छन्। मैले त्यो किन भने भन्दाखेरि अब चाहिँ नि अब जनाधार यदि साँच्चीकै उहाँको पक्षमा, जनाधार यदि साँच्चीकै रासोपाको पक्षमा बढेको हो भने त्यहाँ चाहिँ नि अनहेल्दी पोलिटिक्स सुरु हुन्छ होइन।
अब सुरु हुन्छ।
जनतालाई किन्ने हो कि दललाई नै किन्ने हो कि, किन ठुला पार्टीहरू हो उहाँहरू होइन, धेरै ठुला पार्टी, उहाँहरूसँग किन्न सक्ने सामर्थ्य पनि छ, क्षमता पनि छ होइन।
छ छ छ छ।
त्यसैको लागि नै अब हिजो दूषित राजनीति चाहिँ नि नेपालमा देखिएको होइन। सक्नुहुन्छ उहाँहरूले दल नै किन्न सक्नुहुन्छ, अलायन्स गर्नुहुन्छ, हेर्दै जानु होला। व्यक्तिहरू किन्ने, तर्साउने, धम्काउने त्यो अनेक चाहिँ नि हत्कण्डाहरू चाहिँ नि अपनाउन सक्ने मैले चाहिँ नि देख्छु। अब हेर्नुहोस् हिजो
भनेपछि अबको हिजोको घटनाले तपाईँले आकलन के गर्नुभयो भने धम्क्याउने, कुटपिट गर्नेदेखि लिएर हिजो सुरु त भइ नै सकेको छ।
हो
अब मान्छे मारामारको सम्भावना अथवा बालेन शाहलाई गोली नै सम्म ठोक्न सक्ने पनि सम्भावना बढ्न सक्छ त्यसो भए।
होइन, अब व्यक्ति त सोसियल मिडियामा अगाडि नै आइसक्यो त, बोलिसक्यो।
ओ
त्यसको आधिकारिकताको सम्बन्धमा होइन, आधिकारिकताको सम्बन्धमा त अब सुरक्षाकर्मीले होइन हेरिरहेकै होला पक्कै पनि, त्यसलाई त अब तपाईँको क्र्याकडाउन त गर्नै पर्छ होइन, त्यो छानबिन गरेर अनुसन्धान चाहिँ नि कम्प्लिट त गर्नै पर्छ, त्यो त गम्भीर हो। भोलि भन्नुहोस् न, निर्वाचन आउन त अझै 40-41 दिन छ, यो बिचमा कुनै गम्भीर घटना भयो भने त झापामा मात्रै निर्वाचन अवरुद्ध हुने होइन, शान्ति सुरक्षाको अवस्था त के अरे महाकालीसम्म खलबलिन सक्छ, पूर्वमा मात्र होइन भने सुदूर पश्चिममा पनि त पार्टीहरू त छन् नि, पार्टीको अस्तित्व छ, उम्मेदवारहरू हुनुहुन्छ त्यहाँ पनि होइन, त्यहाँ चाहिँ नि अवरोध हुँदैन भने एउटा ठाउँको घटनाले अर्को ठाउँलाई चाहिँ नि असर पार्छ।
ओ छन् छन्।
यो अवस्था कहिले पनि राजनीतिक पार्टीहरू त अझै संयम हुनुपर्छ। हेर्नुहोस्, मैले तपाईँलाई भनेको हो नि, धेरै पटक मैले भनेको छु, हतियार कैदी बन्दी चुनौती हुँदैनन्। हेर्नुहोस्, पोलिटिकल पार्टी नै हुन्छ भनेको छु मैले तपाईँसँग पनि।
ओ हो हो ओ देखियो देखियो।
देखियो त, सुरु भयो।
ओ
अब आफू आफ्नो चाहिँ नि जन्म चाहिँ नि अब बलियो नदेखिने बित्तिकै कुटपिटमा उत्रिहाल्ने, यो त चाहिँ नि यो त तपाईँको यसरी फैलिन्छ है, बाहिर देशैभरि चाहिँ नि फैलिन सक्छ।
देशैभरि फैलिन सक्छ भने।
पोलिटिकल पार्टीका नेताज्यूहरू गम्भीर भएर चाहिँ नि सोच्नुपर्छ। हेर्नुहोस्, चुनाव गराउने मनसायका साथ तपाईँहरू हिजोका दिनमा तपाईँहरूकै कारणले चुनाव हुन्न भनेर हामीले नै बोल्दै हिँड्थ्यौँ, आज तपाईँहरूकै कारणले गर्दा मुलुकमा चुनाव हुँदैछ भनेर आजको दिन पनि हामीले नै चाहिँ नि बोलिरहेछौँ होइन। यो चुनावमा सहभागी हुने मानसिकता बनाएर त तपाईँहरू के अरे गतिविधिमा सक्रिय हुनुभयो होइन, तर आफ्नो कार्यकर्तालाई चाहिँ नि अलि नियन्त्रणमा राख्नुपर्छ। तपाईँहरूको भोट ब्याङ्क बलियो बनाउने तरिका अरू पनि छन् नि, जनतालाई कन्भिन्स गर्न सक्नु पर्यो नि होइन।
एउटा कुरा जस्तै नेकपा एमालेको झापा क्षेत्र नम्बर 5 मा जसरी हिजो नै हातपात सुरु भयो, जसरी एक किसिमको द्वन्द्व हुन सक्ने, कुटाकुट हुन सक्ने सम्भावना देखियो, नेकपा एमाले देशैभरि त्यस्तो किसिमको गतिविधि गरायो भने के हुन सक्छ?
हजुर होइन, अन्य हेर्नुहोस्, अब हिजोको अवस्था छैन, हिजोको अवस्था छैन।
गराउन सक्छ?
अहिले पनि हेर्नुहोस् त, जहाँ जानुहोस् नयाँ दलका के अरे क्यान्डिडेटहरू होइन, नयाँ दलका प्रभावशाली नेताहरू जहाँ जाँदा पनि जनकपुर हेर्नुहोस् अब छैन के। तपाईँ हिजो जसरी राजनीति गर्नुहुन्थ्यो नि, अब त्यो अब अवस्था त म त देख्दिनँ। हेर्नुहोस्, तपाईँहरू को पार्टीमा लडाकुहरू छन् भने अर्को पार्टीमा पनि छन्, त्यो बेकार यो नजरअन्दाज चाहिँ नि गर्न हुँदैन। हेर्नुहोस्, मैले त्यही भएर भने तपाईँहरू साँच्चीकै चुनाव इन्टेन्सन चाहिँ नि चुनाव गराउने छ भने तपाईँहरूले आफ्नो कार्यकर्ताहरूलाई, मतदाताहरूलाई के अरे नियन्त्रणमा राख्न चाहिँ नि एकदमै जरुरी छ, नभए दुर्घटना हुने चाहिँ नि सम्भावना चाहिँ नि हुन्छ। हेर्नुहोस्, बढी
भनेपछि शान्ति सुरक्षाको कारणले गर्दाखेरि पनि, यही निर्वाचनको कारणले गर्दाखेरि पनि दुर्घटना हुन सक्ने सम्भावना बढेर गयो।
सक्छ नि, सक्छ होइन। विगतमा पनि तपाईँको निर्वाचन अब हेर्नुभयो भने हरेक चाहिँ नि निर्वाचनमा कुटपिट भएकै हो होइन। अब व्यक्ति चाहिँ नि हताहती पनि विगतमा भएकै हो होइन। त्यो त त्यो बेग्लै कारण चाहिँ नि छन् के त्यो बेलाको। तर यो त के भन्दाखेरि निषेधको राजनीतिको कारणले गर्दा तपाईँको के अरे घटना भयो भने यो त नेपाल अधिराज्यभरि चाहिँ नि बल्छ हेर्नुहोस् आगो।
शान्ति सुरक्षाको कुरामा चाहिँ नेपाल सरकारले अहिले सेना पनि परिचालन गरिसकेको अवस्था छ। सेनाले कस्तो किसिमको रोल खेल्ला यसमा चाहिँ?
होइन, सेना त हेर्नुहोस् बाहिरी घेरामा हो होइन, बाहिरी घेरामा हो। अहिले नेपाल प्रहरी नै काफी छ के, नेपाल प्रहरी छ। नेपाल प्रहरीलाई फेरि इमान्दारीका साथ चाहिँ नि ब्याकअप सपोर्ट गर्नुपर्छ सशस्त्रले। 24 गतेको जस्तो होइन, यो निर्वाचन हो, सरकार गम्भीर भएर लागेको छ। नेपाल प्रहरी हेर्नुहोस् त कति छोटो समयमा त्यत्रो चाहिँ नि आन्दोलनमा सबैभन्दा बढी भिक्टिम चाहिँ नि नेपाल प्रहरी हो नि। त छोटो समयमै चाहिँ नि उसले आफ्नो चाहिँ नि जिम्मेवारीमा होइन अगाडि बढ्यो नि। त्यसले गर्दा भोलिको दिनमा पनि नेपाल प्रहरी नै हो सबैभन्दा अगाडि फ्रन्ट लाइनमा चाहिँ नि खटिने। त्यसलाई इमान्दारीका साथ चाहिँ नि एपिएफले चाहिँ नि सहयोग गर्नुपर्छ। यो दुईटा अङ्ग नै चाहिँ नि काफी छ कि निर्वाचन सम्पन्न गर्नको लागि। आर्मी त थर्ड लेयरमा हुन्छ होइन, त्यो अन्तिम अस्त्र हो क्या त्यो हाम्रो होइन, हाम्रो शान्ति सुरक्षाको लागि, राष्ट्रिय सुरक्षाको लागि त्यो अन्तिम चाहिँ नि अस्त्र हो होइन। रणनीति बनाएरै सुरक्षाकर्मीले होइन के अरे निर्वाचन सम्पन्न गर्ने एउटा के अरे उद्देश्य राखेको छ। त यसमा चाहिँ नि पार्टीहरू इमान्दार चाहिँ हुनुपर्छ। हेर्नुहोस्
ओके, जस्तै अहिले साइबरदेखि लिएर आफ्ना डिजिटल अथवा IT head राख्ने, जस्तै बालेन शाहले 23 जना राखेर एउटा घरै लिएर भाडामा त्यहाँ चुनाव प्रचार गरिरहेका छन् भने ओलीले पनि 25 जना होइन विज्ञ टोलीलाई राखेर फेरि चुनाव प्रचार प्रसार गराइरहेका छन्। उहाँहरूको मात्रै हो कि देशैभरि अब यो हुन सक्ने सम्भावना छ? साइबरको कुराहरू पनि लिएर चाहिँ चुनौती बढ्ने छ।
होइन, अहिले त तपाईँको गतिलो माध्यम भएको छ कि आफ्नो पार्टीको प्रचार प्रसार गर्ने, आफ्नो विचार राख्ने, भावना राख्ने होइन, एजेन्डा अगाडि सार्ने माध्यम त अहिले डिजिटल प्लेटफर्म नै भएको छ। मैले तपाईँलाई के भनेको थिएँ होइन, अस्ति नै पनि भनेको थिएँ, यो त्यत्तिकै बालेन शाह त्यहाँ झापा गएको होइन, उसले पक्कै पनि राम्रैसँग सर्वेक्षण गरेछ त्यहाँ होइन, त्यहाँको योजना बनाएको छ, त्यहाँका चाहिँ जिम्मेदार चाहिँ उहाँको पार्टीका पदाधिकारीहरूसँग अन्तर्क्रिया गरेका छ, दुईचोटि तिनचोटि चारचोटि भेटघाट गरेको छ। गतिलै योजना बनाएर रणनीतिका साथ चाहिँ नि बालेन शाह त्यहाँ गएको हुनुपर्छ है, नभए त्यत्तिकै गएको छैन। मैले भनेको थिएँ तपाईँलाई। अब हेर्नुहोस् त, अब अपरेसन एक ठाउँबाट होइन, व्यवस्थापन एक ठाउँबाट, प्रचार प्रसार एक ठाउँबाट, रणनीतिक हिसाबले चाहिँ नि के अरे कार्यकर्तालाई परिचालन गर्ने नीति लिएको जस्तो मैले देखेँ।
हो हो, अरू एक ठाउँबाट हो।
अब तपाईँले भन्नुभयो केपी ओलीजीको पनि, उहाँको पनि त्यही होला, किनभने सोसियल मिडिया नै अहिले गतिलो माध्यम भएको छ। दैलो घर दैलो पनि हुन्छ, तर आफ्नो चाहिँ नि विचार, आफ्नो चाहिँ नि योजना राख्ने गतिलो माध्यम, किनभने सबैको हातमा चाहिँ मोबाइल छ अहिले। हेर्नुहोस्, विश्व नै हत्केलामा छ कि अहिले।
हो हो,
त्यो हिसाबले पनि सबै पार्टीहरू यो रणनीतिमा चाहिँ लागेको मैले देख्छु। हेर्नुहोस्,
बालेन शाहको आँट हो कि अथवा के हो, जबकि 4 पटक प्रधानमन्त्री भइसकेका, 6 पटक आफ्नै क्षेत्रबाट चुनाव जितिसकेका व्यक्ति, जो साम दाम दण्डभेद सबै प्रयोग गर्ने सक्ने व्यक्ति, उनीसँग म हार्छु भनेर गएका हुन् कि जित्छु भनेर गएका हुन् कि? केही सर्वेक्षणहरूले त फेरि 6000 मतान्तरले जित्छन् पनि भनिरहेका छन्।
एउटा
यो आँट हो कि के हो जस्तो लाग्छ बा?
निरगजी, एउटा कुरो के छ भने अलि अगाडिदेखि नै के जेनजी आन्दोलनदेखि नै ठुला पार्टीहरूको, खास गरेर जो सरकारमा थिए ती पार्टीहरू प्रतिको जनताको सोच चाहिँ नि मैले परिवर्तन भएको देखेँ कि।
ओहो,
यो तपाईँले 2-4 दिनको चाहिँ नि सोसियल मिडिया विश्लेषण गरेर हेर्नुभयो भने ठुला पार्टीकै हिजोका दिनमा सरकारमा भएका ठुलो पार्टीका 4 चोटि 5 चोटि मतदान गरेका व्यक्तिहरूले पनि के भनिरहेछन् भन्दाखेरि हामी पुरानो, मेरो आस्था पुरानै दलमा छ। हेर्नुहोस् है, गम्भीर छ, मेरो आस्था पुरानै दलमा छ, हामी दलको विरोधी होइन, हामी व्यक्तिको विरोधी हो।
तर भोट चाहिँ
हामी अब त्यो व्यक्तिको अनुहार चाहिँ नि परिवर्तन भएको हेर्न चाहन्छौँ एकपटक कम्तीमा पनि, किनभने एकपटकमा उहाँहरूको डेलिभरी हेर्ने बित्तिकै जनताले त यिनीहरू ठिक हो कि बेठिक हो थाहा पाउँछन् नि।
थाहा पाइहाल्छन्।
अहिले पो अहिले पो चाहिँ नि सबैले बालेन रवि ऊ ऊ भनेर नारा होइन स्लोगन लाएर चाहिँ नि हिँडिरहेछन्। उहाँहरूलाई धेरै पनि होइन, एक वर्ष मात्रै उहाँको चाहिँ नि काम हेर्ने बित्तिकै जनताले ठिक पात्रलाई चुन्यौँ कि हामीले गलत पात्रलाई चुन्यौँ भनेर थाहा पाइहालिन्छ नि होइन। त्यही भएर हिजो आजको मिति पनि ठुला दलका डेडिकेटेड चाहिँ नि कार्यकर्ता पदाधिकारीहरू एकपटक हेरौँ न त, हामी हाम्रो दल त छँदैछ, दलको विरोधी होइन, तर अब हामी व्यक्तिको विरोधी मात्रै हो, एकपटक हामी नयाँलाई हेर्छौँ भनेर खुला ओपन चाहिँ नि सोसियल मिडियामा बोल्दै हिँडिरहेछन्। हेर्नुहोस् है, उहाँहरूको त्यही भएर चाहिँ नि विश्लेषण चाहिँ नि के भयो भन्दाखेरि हाम्रो पार्टीका हिजोका चाहिँ नि एकदम जिम्मेदार व्यक्तिहरू पनि नयाँतिर पो गए भनेर त्यो उहाँहरूलाई चाहिँ नि एकदम के डर, आक्रोश, चिन्ता हो जस्तो मलाई लाग्छ।
चिन्ता।
हेर्नुहोस्,
पुराना पार्टीहरूले आफ्नो वर्चस्व गइरहेको थाहा किन पाएनन्? उनीहरू मस्त निन्द्रामा थिए कि अथवा मोज मस्तीमा थिए कि अथवा यिनीहरू कहीँ पनि जाँदैनन्, यिनीहरू भेडा जनता हुन्, हामीभन्दा दायाँ बायाँ जाँदैनन् भनेर उनीहरू आनन्दले बस्या, के कारणले बस्यो उनीहरू?
त्यही घेराले बिगार्यो।
घेरा बिगार्यो।
मैले धेरै पटक भनेको छु, नयाँ नयाँ जुन आउनु भएको छ अहिले सबैले उहाँहरूलाई धेरैले समर्थन गरिराख्नु भएको छ। तपाईँहरूको टिममा पनि एक दुईजना दुई चारजना धेरै नराम्रा पात्रहरू छन्, ती पात्रहरूलाई समयमै फ्यालिदिइहाल्नुहोस्। हेर्नुहोस्, यो उहाँ ठुलो पार्टी बिग्रेकै त्यही हो, घेराभित्र के अरे कैद जस्तो सब ठिक छ हजुर, सब ठिक छ, यी नयाँ भने केही पनि केटाकेटी आए, केटाकेटी गुलेली खेलाए गयो हजुर, केही छैन, हाम्रो छ ठिक छ, यी गलत चाहिँ नि इम्पेरियस क्लथ के एउटा छ नि, त्यस्तै भयो के। हेर्नुहोस्, सबै यिनीहरू उहाँहरू चाहिँ नि भ्रममा बस्नुभयो, ए केही छैन हाम्रै हो, अब राजनीति गरेको थलोमा को आउँछ र हामीसँग मुकाबिला गर्ने, त्यो भ्रमलाई उहाँहरूले चिर्न सक्नु भएन, त्यो भ्रमबाट बाहिर आउन चाहिँ नि सक्नु भएन। हेर्नुहोस्, अब अहिले त्यत्तिकै हो, छोटो समय एउटा केही केही बेल्टमा चाहिँ नि तपाईँको हर्क साम्पाङले पनि मजबुत आफ्नो उपस्थिति दिइरहेका छन्, प्रेसर डेभलप चाहिँ नि गरिदिएका छन्। यो त्यत्तिकै भएको चाहिँ नि होइन नि, तपाईँहरूकै विगतका चाहिँ नि क्रियाकलापले भएको त हो नि, नभए तपाईँहरूको नेपालको राजनीतिमा त हिजोका दिनमा त योगदान त थियो नि, तर 35 वर्षमा जनताले जे पाउनु पर्थ्यो त्यो पाएनन्। अझ अझ ठुलो त तपाईँहरूले बेइमानी कहाँबाट गर्नुभयो भन्दाखेरि जब आन्दोलनले त्यत्रो होनहार चाहिँ नि युवा विद्यार्थीहरूलाई गुमायो नि, त्यो लास उहाँहरूको लासको माथि तपाईँहरूले जसरी दूषित राजनीति चाहिँ नि गर्नुभयो नि, त्यसपछि पनि तपाईँहरूको विरुद्धमा उभिने ठुलो जनमत चाहिँ नि देखियो कि। हेर्नुहोस्, त्यो कारण पनि हो।
ओके, अब दोस्रो विषयवस्तुतिर कुराकानी गरौँ। यति बेला काठमाडौँ क्षेत्र नम्बर 4 अथवा नेपाली काङ्ग्रेसका नयाँ सभापति गगन कुमार थापा जो 3 पटक जित्नुभयो, अहिले प्रधानमन्त्रीको दौडका रूपमा उहाँ पनि दौडिराख्नु भएको छ। तर सर्लाही क्षेत्र नम्बर 4 जहाँ पूर्व नेपाली काङ्ग्रेसका नेता पछि स्वतन्त्र रूपमा जित्नुभएको अमरेश कुमार सिंहसँग उहाँ भेट्न जानुभएको छ। गगन थापाको यो चतुर्याइ भनौँ अथवा गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4बाट बाहिर जानुको रहस्य के हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस् गगनजी, म कहाँबाट सुरु गर्छु भने गगनजीको इनिङ्स पार्टी सभापतिको रूपमा इनिङ्स साह्रै चाहिँ नि राम्रो देखियो। उहाँले पुरानाहरू जसलाई जनताले मत दिन बहिष्कृत गरेका थिए तिनीहरूलाई उहाँले पार्टीबाटै ठ्याक्कै जिम्मेवारीबाटै हटाइदिनु भयो।
बहिष्कृत गरेका थिए, हटाइदिनु
यति राम्रो सन्देश गएको छ अहिले। हेर्नुहोस् है, गगन थापाजीले यो कुरो घटना हुने बित्तिकै यो कदम चाल्नु भएको भए अहिले काङ्ग्रेसलाई कसैले छुन पनि सक्दैन।
सक्दैन थियो,
यदि 24 गतेको तत्काल चाहिँ नि उहाँहरूले यो चाहिँ नि कदम उठाएको भए, हेर्नुहोस् त, उहाँले चयन गर्नुभएको उम्मेदवारहरू सबै नयाँ छन्, युवा छन्, जेनजीको भावना पनि त्यही हो नि त, जेनजीको भावना बुझ्ने उहाँले उम्मेदवार उठाउनु भएको छ।
बुझ्नेछ।
हेर्नुहोस्, अहिले हिजोको तुलनामा काङ्ग्रेसप्रति नागरिकको चाहिँ नि भरोसा ह्वात्तै बढेको मैले देखेको छु। हेर्नुहोस् है, विभिन्न विभिन्न काङ्ग्रेसका विरोधी भनिएका चाहिँ नि के अरे विश्लेषकहरूले पनि यही नै टिप्पणी चाहिँ नि गरिरहेछन् कि यो गगनजीको चाहिँ नि यो काम अभूतपूर्व, उहाँले काङ्ग्रेस पार्टीलाई नै र पार्टीका कार्यकर्ता पदाधिकारी र नयाँ चाहिँ नि यो पार्टीभित्र आउने लालायित रहेका व्यक्तिहरूलाई पुनर्जन्म चाहिँ नि दिने काम गर्नुभएको छ। अर्को कुरो, अब 4 नम्बर क्षेत्र काठमाडौँको छोडेर सर्लाही जानुभएको छ। आफ्नो आफ्नो रणनीति हुन्छ, किनभने भोलि त्यो पार्टीको प्राइम मिनिस्टरको उम्मेदवारको रूपमा सम्भवतः गगनजीलाई नै अगाडि सार्छ होला, उहाँको विकल्प छैन।
सारिएको छ।
अब काङ्ग्रेसको नेतृत्व लिने व्यक्तिले कतै कतै चाहिँ नि के अरे चुनौती मोल्न त चाहँदैन। उहाँले के विश्लेषण गरेर जानुभयो अथवा युवालाई यहाँ दिनुपर्छ, म अर्को क्षेत्रमा जान्छु भनेर होइन। अब यसलाई हामीले स्वाभाविक रूपमा नै लिनुपर्छ। हिजो मैले प्रचण्डजी कता गएर बोलेको देखिरहेको थिएँ,
रोल्पा पूर्वी रोल्पा रुकुमतिर जानुभयो।
पूर्वी रुकुमतिर गएर म यहाँको पनि त यो जिल्लाको पनि त म नेता हो नि, मैले चाहिँ नि सबै जिल्लाहरूबाट चाहिँ नि यो समेत चाहिँ नि 5औं जिल्ला हो होइन भनेर उहाँले पनि स्वाभाविक रूपले, जनताले पनि यो कुरालाई चाहिँ नि मतदाताले पनि स्वाभाविक रूपमै चाहिँ नि लिन्छन्। हुन त अब हरेक अब चुनाव क्षेत्र सार्ने बित्तिकै हामी चाहिँ नि के बुझ्छौँ भन्दाखेरि त्यहाँ पक्कै पनि रणनीतिक केही चाहिँ नि प्राविधिक समस्या होला।
तर एउटा कुरा, जो आफ्नै क्षेत्रबाट निरन्तर चुनाव लडिराख्ने व्यक्ति प्रचण्डको त कुराकानी गर्ने नै छौँ, 3 पटकसम्म जित्नुभयो, तर अन्तिम पटक प्रधानमन्त्रीको दावेदार काठमाडौँ क्षेत्र नम्बर 4 ले त अब त प्रधानमन्त्रीको दावेदार हो, हाम्रै क्षेत्रको प्रधानमन्त्री बन्दैछ, हामीले चाहिँ जसरी पनि जिताउनुपर्छ भनेर 4 नम्बरका जनताले सोच्थे होलान्।
हजुर,
तर अन्तिममा उनी चाहिँ तराईतिर जानुपर्ने अवस्था रह्यो। यसले कता कता 4 नम्बर क्षेत्र रिक्सी जुन देखिया हो गगन थापाका निम्ति।
अब हेर्नुहोस् है, यो उहाँहरूको भित्री कुरा होइन। अब म पनि बस्ने यो 4 नम्बरै हो नि यो, होइन, यो 4 हो, म बस्ने ठाउँ पनि 4 हो यो, होइन।
4 कि 5 हो? ए 4 नम्बर, 4 नम्बर, 4 नम्बर।
अब यहाँ त मैले त त्यस्तो रिस्क चाहिँ नि देख्दिनँ है, किन जानुभयो त्यो उहाँको व्यक्तिगत निर्णय हो। हेर्नुहोस्, त्यहाँको जनताहरूले पनि एकपटक यहाँ आएर लडिदिनु पर्यो भनेर चाहिँ अनुरोध पो गर्नुभयो कि अब उहाँसँग लड्ने होइन, उहाँ अमरेश सिंह, उहाँ त स्वतन्त्र भएर पनि जित्नु भयो उहाँ त होइन।
अमरेश सिंह जित्नु भएको
अब उहाँको पनि पक्कै पनि त्यहाँ चाहिँ नि होला, पकड होला, तर कार्यकर्ताहरूले, त्यहाँको जिम्मेदार कार्यकर्ताहरूले नै अब गगनजीलाई होइन त्यहाँ ठिक छ आउनु पर्यो यहाँ भनेर बोलाएर गएको पनि यो व्यक्तिगत हो।
पकड।
हेर्नुहोस् निरजजी होइन, यसमा त अब हामी के टिप्पणी गरौँ र।
यसमा व्यक्तिगत चाहिँ हो, तर देशको राजनीतिलाई चाहिँ हेर्दाखेरि भन्न खोजेको मैले चाहिँ
हो, त्यो प्राविधिक समस्या होला, केही समस्या होला, होला।
प्राविधिक समस्याकै कारणले गर्दाखेरि चाहिँ उता उता जान सक्नु होला।
हजुर
यो माहौल, देशको माहौल र परिस्थिति अलिक फरक छ। प्रचण्डको त घुमन्ते फेरि हो, उहाँ घुमि नै राख्नुहुन्छ।
हजुर,
प्रचण्डको यो घुमाइले के प्रचण्ड तेस्रो शक्ति बन्न सक्ने सम्भावना देख्नुहुन्छ कि के देख्नुहुन्छ तपाईँ?
मलाई लाग्दैन। हुन त उहाँहरू कति 19 दल हुनुहुन्छ होइन, 17 कि 19 दल हुनुहुन्छ।
19 दल, 19 दल
अब हिजोका दिनमा मनोनयन गर्न जाँदा एक दुई ठाउँमा त उहाँहरूको पनि राम्रै जमघट भएको देखेँ मैले त, किनभने अब उहाँहरू पो पुरानो हो नि त होइन।
देखे देखियो देखियो
जेसुकै भए तापनि माओवादी नभए तापनि माओवादी कार्यकर्ता त आजको दिनमा पनि त छन् त, माधव नेपालकै पनि छ, झलनाथजीको होला, उसको होला, उसको होला।
छन् छन्।
त्यसले गर्दा अब चौथो दल बन्नुहुन्छ बन्नुहुन्न अब अलिकति टिप्पणी गर्ने बेला भइसकेको छैन होइन। अब हिजो त बल्ल मनोनयन भयो, अब पात्रहरू हेरौँ न, पात्र हेरौँ को को हुन्छन्, उहाँहरूको निर्वाचन गतिविधि कसरी हुन्छ, त्यसपछि मात्र आकलन गर्न सकिन्छ।
बिचमा एउटा प्रश्न कस्तो छुट्यो, जस्तै गगन थापालाई विशेष महाधिवेशन स्वीकार्ने नस्वीकार्ने नेताहरू पनि गगन थापाकै सिग्नेचरबाट प्रतिनिधि सभाका लागि मनोनयन दर्ता गराइसकेका छन्। जस्तै डाक्टर शेखर कोइराला अनि चन्द्र भण्डारी, सुनिल शर्मा, ती सँगसँगै केही अन्य नेताहरूले पनि उहाँहरूकै गगन थापाकै टिकट लिएर चाहिँ मनोनयन दर्ता गराउनु भएको छ। विशेष महाधिवेशन हुँदैन भन्ने देउवालाई उचाल्ने, पछि फेरि गगन थापाबाटै टिकट लिएर चाहिँ मुनि बस्ने, यो गगन कस्तो दोहोरो रणनीति हो कि के हो?
खै हस्ताक्षर मुनि बस्ने हो, यो लाज लाएन के उहाँहरूलाई कुनै किन लाजै लाएन, उहाँकै कारण हो नि। केही पात्रहरू जुन अहिले चुनावमा उठ्नुभयो उहाँहरूकै चाहिँ नि रोल छ नि, यो भूमिका छ नि होइन।
हो, उहाँहरूकै रोल छ, उहाँहरूकै भूमिका छ।
आखिर गगनजीसँगै एउटा कुरो क्लियर थियो कि हिजोको दिनमा, म त क्लियर थिएँ, हेर्नुहोस् म त क्लियर थिएँ, हिजोको सभापतिको अनुहार अगाडि सारेर काङ्ग्रेस गएको भए ठुलो क्षति हुन्थ्यो।
हो, ठुलो क्षति हुन्थ्यो।
गगनजीले ठुलो आँट चाहिँ नि गर्नुभयो, एउटा एक किसिम भनौँ न पार्टीको र कार्यकर्ताको चाहिँ नि इज्जत जोगाउनु भएको छ। भोलिका दिनमा जनताले कुन रूपमा हेर्छन् ब्यालेट बक्समा, मतपत्र के अरे मतपेटिकामा, त्यो हेर्न त बाँकी छ। तर आजको दिनमा गगनजीको चाहिँ नि पछि लाग्नुको विकल्पै छैन है। पुरानो पात्रलाई अगाडि सारेर उहाँको नाममा भोट माग्यौँ भने हामी लुज हुने 100% छ भन्ने उहाँहरूलाई लाग्यो र वास्तविकता पनि त्यही हो। फेरि हेर्नुहोस्, अब मैले नै भनेको थिएँ उहाँहरू आउनुहुन्छ, मिल्नुपर्छ होइन, यत्रो ठुलो पार्टी हो भने थिएँ, सर्लक्कै करिब करिब सबै आउनु भएको जस्तो छ। हेर्नुहोस्,
देउपालाई र पूर्णबहादुर खड्कालाई त एक्लै छोडिदिनु भयो त उहाँहरूले, सात भाइले त, सात भाइ मध्ये
अब पूर्णजी कस्तो भन्दाखेरि उहाँ अलिकति नेताहरूमा अलि नैतिकता मेन्टेन गर्नुहुन्छ कि उहाँले के भन्नुभएको छ भन्दाखेरि, किनभने म उहाँलाई राम्रोसँग चिन्छु है, उहाँको आनी बानी बारे पनि थाहा छ मलाई धेरै कुराहरू होइन। उहाँ कस्तो भन्दाखेरि उहाँले आफैले गगनजीको विरुद्ध उजुरी हाल्न जानु भएको छ होइन। मलाई नैतिक रूपले पनि मलाई उम्मेदवार हुन सुहाउँदैन भन्नुभएको छ कि उहाँले। उहाँको विगत पनि राजनीति हेरौँ न, मैले कुनै उ गरे होइन उहाँको होइन, विगतको राजनीति हेरौँ, उहाँमा त्यति आरोप लाउने कुनै पनि इस्युहरू काङ्ग्रेसमा चाहिँ पाइँदैन कि। हेर्नुहोस्, उहाँको ठाउँमा अहिले उहाँको भाइ चाहिँ नि उठ्नु भएको छ विष्णुजी,
उठ्नु भएको छ। जस्तै विमलेन्द्र निधि हुनुभयो, अर्को हाम्रो धेरै थुप्रै नेताहरू
थुप्रै शेखरजी, विमलेन्द्र, गच्छदार पनि हो क्या अरे सायद, गच्छदार पनि उहाँबाट सुनसरीबाट।
शेखर उहाँहरू चाहिँ गच्छेदार हो, विजय गच्छेदार होइन, सुनसरीबाट होइन,
ल हेर्नु त अब के गरे के यो नउठे पनि हुन्थ्यो। तपाईँहरू हेर्नुहोस्, त्यही गगनजीको विरुद्ध हिँड्नुभयो, अहिले उहाँकै चाहिँ नि छातामुनि आउनुपर्ने तपाईँको बाध्यता भयो। हेर्नुहोस्, तपाईँहरूले पहिले नै पार्टी सभापतिलाई राम्ररी सल्लाह दिएको भए त यो अवस्था आउने नै थिएन।
आउने
कार्यकर्ताहरूमा चाहिँ कति उत्साह चाहिँ नि हुन्थ्यो होला।
उत्साह
अब अहिले त भइरह होला गगनजीले को चुनावी क्याम्पेन कसरी चाहिँ नि उहाँ अगाडि जानुहुन्छ जिल्ला जिल्लामा, त्यो हेरौँ न। अनि काङ्ग्रेसको सहभागिता पनि देखिहालिन्छ, तर हिजोभन्दा बेटरै हुन्छ जस्तो मलाई लाग्छ, बेटरै हुन्छ एकदम त्यसो भए।
हिजोभन्दा बेटरै हुन्छ भनेपछि तपाईँले देख्नुभएको अझ अदालतले फैसला गरिदिएको छैन, दुवै पक्षलाई बोलाएको छ। फेरि यदि अदालतले जे फैसला गरे तापनि गगन थापाको पक्षमा गरिदिएको खण्डमा पूर्णबहादुर र शेरबहादुर पनि तानिएर आउन सक्ने सम्भावना तपाईँले देख्नुहुन्छ त्यसो भए?
हजुर हजुर, अब हेर्नुहोस्, आए पनि अहिले अब त्यसको के अर्थ रहेर होइन, उहाँहरू चाहिँ चुनावमा त उठ्न पाउनुहुन्न हो। उहाँहरू पनि चुनावी अभियानमा हिँडिदिनु भयो भने नेपाली काङ्ग्रेसलाई अझ राम्रो चाहिँ हुन्छ। हेर्नुहोस्, उहाँले हिजो चाहिँ नि सरकारमा रहँदा पो चाहिँ नि डेलिभरी दिनु भएन राम्रोसँग, पार्टीमा त उहाँहरूको आजको मितिमा पनि त राम्रै चाहिँ नि हैसियत त छ त होइन।
छ छ छ
अहिले प्राविधिक कारणले उम्मेदवार हुन चाहिँ नि पाउनु भएन, तर उहाँहरूले गगनजीलाई हरूको टिमलाई सहयोग त गर्नुहुन्छ होला। हेर्नुहोस्, पक्कै पनि चुनावी अभियानहरूमा हिँडेर होइन उहाँको पनि अभिव्यक्तिले ठुलो अर्थ चाहिँ नि राख्छ। हेर्नुहोस् है, अब एक हुनुको विकल्पै छैन हेर्नुहोस्, म त देख्दिनँ।
ओके, अब लास्टमा रवि लामिछानेको कुराकानी गरौँ।
हजुर,
उता वीरगन्जमा 1 करोड रुपियाँ माग्नु पर्ने भएछ पर्सा कि वीरगन्जमा चाहिँ, पर्सामा 1 करोड रुपियाँ बिगो फेरि तिर्नुपर्ने अवस्था भएछ।
पर्सामा हो
जताततै उहाँले त पैसै पैसा मात्र तिर्नुपर्ने अवस्था आयो। रवि लामिछाने पार्टी सभापति पनि हुनुहुन्छ, के देख्नुहुन्छ उहाँको भविष्य नेपालको राजनीतिमा उदाउने अथवा भोलि फेरि चितवनबाट उहाँले नोमिनेसन दर्ता गरिसक्नु भएको छ?
हो हो, होइन हेर्नुहोस्, होइन एउटा हिजोका सुरुवाती दिनमा होइन, सुरुवाती दिनमा जुन बेला यो आरोपहरू बाहिर आएको थिएन नि होइन, सुरुवाती दिनमा जसरी उहाँले राजनीति यात्रा सुरु गर्नुभयो र त्यो यात्राले जसरी छोटो समयमा चाहिँ नि ख्याति आर्जन गर्यो नि, त्यसले नै नयाँ सम्भावना चाहिँ नि देखाएको थियो कि होइन। आजको मितिमा पनि त उहाँ पनि जहाँ जाँदा पनि उहाँको पक्षमा ठुलो जनमत देखिन्छ नि होइन। अब दुर्भाग्य अब होला नहोला त्यो त अब हामीलाई थाहा छैन, उहाँलाई नै थाहा छ होइन। अब दुर्भाग्य भनौँ कि के भनौँ, उहाँ राजनीतिमा प्रवेशसँगै विभिन्न आरोप पनि लिएर भित्रिनुभयो। त्यसकै चाहिँ नि अब के भन्ने त्यसलाई अब अनुसन्धानकै दायरामा भन्नुहोस् कि न्यायिक चाहिँ नि चरणमा हुनुहुन्छ होइन। ठुलो धेरै मुद्दा छ, यसले त उहाँलाई अलि लामो समय चाहिँ नि दुःख दिने सम्भावना चाहिँ नि मैले देखेँ। हिजो पनि ठुलै धनराशि 1 करोड भनेको त होइन ठुलो हो नि, त्यो चाहिँ नि माग गर्यो, धरौटी माग गर्यो।
ठुलो धनराशि हो,
हेरौँ, हाम्रो त शुभकामना छ। अब उहाँको बालेनजीसँग नयाँ राजनीतिक यात्रा सुरु भएको छ होइन। अब जनताहरूले पत्याएकै छन् आजको मितिसम्म। हामीले पनि एकपटक हेरौँ न उहाँहरूलाई भनेर त भनिरहेकै छौँ होइन, हेरौँ न होइन, सम्भावना छ। अब हुन त अहिले स्पष्ट वैचारिक आधारहरू त देखिया छैन होइन। कुन कुन आधारमा उहाँहरूले आफ्नो चाहिँ नि पोलिटिकल करियर अगाडि बढाउनुहुन्छ त्यो अब सधैँ सधैँ देखा पर्ला। तर पनि आजको मितिमा अब सबैले पत्याएको छ उहाँहरूलाई, एकपटक चाहिँ नि हेरौँ भन्ने सबैको चाहना छ। त्यसैको लागि चाहिँ नि माहौल पनि बनिरहेछ। अब यो चाहिँ नि अब दुर्भाग्यै हो, अब उहाँमाथि चाहिँ नि मुद्दाहरू तेर्सियो।
तपाईँले यसो हेर्दाखेरि हिजोका घटनाहरू सबै हेर्दाखेरि चाहिँ के राष्ट्रिय स्वतन्त्र पार्टी अथवा कुनै पनि 38 सिट ल्याउन सक्ला जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ त?
छैन छैन, एकल बहुमत त कसले ल्याउला र? अहिले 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 हिजोको जुन संसदमा दलीय संरचना थियो नि, कति दलहरूको उपस्थिति थियो मलाई ठ्याक्कै त्योभन्दा बढी हुन्छ होला अहिले।
कसैको पनि आउँदैन। 7 दल 8 दल कति त्योभन्दा बढी
किनभने दलहरू नै खुलेका छन् होइन, सबैको आफ्नो आफ्नो ठाउँमा पकड होला, पक्कै पनि होला। त्यसले गर्दा संसदमा दलीय संरचना अलि धेरै हुन्छ कि जस्तो मलाई लाग्छ। अब हेर्नुहोस्, अहिले तपाईँको निरजजी म ठ्याक्कै भन्न त सक्दिनँ, चुनावी गतिविधि त भएकै छैन नि, खालि मनोनयनको दृश्य मात्रै देखा हो नि।
छैन छैन छैन,
हेरौँ न गतिविधि अलिकति चुनावले चाहिँ नि गति लियो भने 10-12 दिनमा चाहिँ नि प्रचार प्रसारको 10-12 दिनमा त करिब करिब पिक्चर चाहिँ नि अलिअलि आउँछ, त्यो बेला चाहिँ नि बोल्न सकिएला।
आउन थाल्छ। ओके, अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, मुख्य कुरा चुनावमा हिजोबाट मनोनयन चाहिँ नि दर्ता भएको छ होइन, शान्ति सुरक्षा पहिलो मुद्दा हो होइन। कसैको चाहिँ नि उक्साहटमा लागेर कुनै घटना भइहाल्यो भने नेतालाई केही हुन्न, तपाईँहरूलाई खोजी खोजी चाहिँ नि अनुसन्धान हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा लडाइँ झैझगडा वैचारिक युद्ध हो, वैचारिक युद्ध हो। भोलि मैले एउटा पार्टी मन पराउला, तपाईँले अर्को पार्टी मन पराउनु होला, भोट दिने कुरा एउटा भयो, तर कसैको लागि होइन तोडफोड, आगजनी, व्यक्ति के अरे गुन्डागर्दी, हात हालाहाल होइन गर्दै गर्नु भएर ठुलो घटना घट्यो भने नेताहरूलाई त केही पनि हुन्न, तपाईँहरूमाथि छानबिन हुन्छ। त्यसमा हामी सतर्क र हेल्दी चुनाव प्रचार गर्नु चाहिँ नि राम्रो हुन्छ। यही नै मेरो अनुरोध छ।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।